संसदबाट उठाउनुभयो। हामी 21 जना थियौँ, 21 जनाले उठाएका मुद्दाहरू रवि लामिछानेले नै उठाउनु भएको हो, किनभने उहाँले नेतृत्व गरेर पार्टी नखोलिदिएको भएदेखि सायद हामी मूलधारमा आउनको लागि अवसर पाउँदैनथ्यौँ होला। संसदमा ज्वलन्त रूपमा नेपाली जनताका आवाजहरू हामीले उठायौँ अनि यसरी उठायौँ कि संसदमा परम्परागत ढङ्गले जसरी संसदीय अभ्यासहरू चलिरहेको थियो त्यसलाई चुनौती गरेर त्यसरी होइन यसरी नेपाली जनताको मुद्दा उठान गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको मुद्दा उठाएपछि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेको चर्चा, यसले गर्दाखेरि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र मूलधारको राजनीतिमा उहाँलाई स्थापित हुन नदिनको लागि मुद्दाको सहारा लिनुभयो, मुद्दालाई हतियार बनाउनु भयो, कानुनलाई दुरुपयोग गरेर, त्यो दुरुपयोग गरेर नै कानुनलाई हतियार बनाएर प्रयोग गरेर नै रवि लामिछानेलाई उहाँले एउटा आक्रमण गर्नुभयो। त्यसकारणले यात्रा सजिलो छैन, यहाँहरूले देख्नु भएको छ। यत्रो समय भयो आज हाम्रो माझमा रवि लामिछाने व्यक्तिगत रूपमा उहाँ हामीसँग उपस्थित भएर यहाँहरूलाई केही भन्न सक्नुभएको छैन, तर हरेक दिन यहाँहरूको मनमा रवि लामिछाने हुनुहुन्छ, हरेक दिन रवि लामिछानेको मनमा यहाँहरू हुनुहुन्छ, दुईतर्फी नै छ। उहाँले अहिले कारागारमा रहँदै गर्दाखेरि पनि म त प्रतिशोधको शिकार भएँ, नेपाली जनतालाई कसरी अब सुख र समृद्धिको मार्गमा ल्याउने होला भनेर हर बखत चिन्तै गरिरहनुहुन्छ। जति बेला हामी भेट्छौँ नेपाली जनताकै हितको विषयमा चर्चा हुन्छ। यो यात्रा सजिलो छैन। यहाँ तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा यहाँहरूकै गाउँटोलमा पनि खिसीट्युरी गर्ने मानिसहरू धेरै छन् होला। यहाँहरूलाई एक हिसाबले भन्दा ए राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भनेर हेप्ने अथवा त्यो खालको प्रवृत्तिहरू यहाँहरूले पनि महसुस गर्नुभएको होला। तर नआत्तिनुहोस्, किनभने राष्ट्रिय राजनीतिमा तपाईँ सही काम गरेर सही उद्देश्य लिएर इमान्दार ढङ्गले आउनु भएको छ, जोडिनु भएको छ र राजनीतिलाई चाहिँ सफा नीतिगत बहस गर्ने थलोको रूपमा तपाईँ स्थापित गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ सही बाटोमा हुनुहुन्छ। त्यो सही बाटोमा हुँदै गर्दा तपाईँलाई आक्रमण गर्छ भने मैले भन्दै गरेको छु, जीवनमा सही काम गर्दै गर्दाखेरि आफूलाई चाँडै नतिजा प्राप्त नहुन सक्छ, तर अन्ततोगत्वा सत्यले नै जित हासिल गर्छ। यहाँहरूले जित्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ, हाम्रो मुद्दाले जित्छ। यहाँहरू सम्पूर्णलाई नआत्तिकन धैर्य धारण गरेर यो पार्टीमा निरन्तर रूपमा खटिरहनु हुन, जोडिरहनु हुन म आग्रह गर्न चाहन्छु।